आजको यस उद्घाटन कार्यक्रमलाई काटेर चाहिँ।
काट्नुहोस् ल। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
स्केट हाउस सञ्चालन गर्नुभएको छ। सुरुमा यो तपाईँलाई स्केट हाउस खोल्नुपर्छ बागलुङमा भन्ने कहाँबाट तपाईँले सोच्नु भएको थियो?
खासमा मैले बागलुङमै भन्दा पनि म यो पोखरा काठमाडौँतिर जाँदाखेरि चाहिँ मैले स्केट हाउसहरू त्यहाँ भिजिट गर्दाखेरि जस बच्चाहरू शनिबारको दिन यताउता बिदामा अनि बेलुकाको टाइममा चाहिँ आएर जस रिफ्रेसमेन्ट हुने टाइपको तपाईँले फिजिकल्ली पनि मान्छेहरूलाई त्यो फिजिकल पनि गर्नु पायो, उनीहरू रिफ्रेसमेन्ट पनि हुन पायो। उताको कम्पेरिजनमा चाहिँ मैले यता हाम्रो बेनीमा नै खोल्छु भन्ने प्लानमा थिएँ, तर त्यहाँ अर्को स्केट हाउस खोलेको हुनाले फेरि म बागलुङ लोकेसन चुज गर्नु पऱ्यो, किनभने यहाँ छैन भन्ने हिसाबले सानो एरियामा एउटा सानो चल्छ होला भनेर म चाहिँ पोखरा र काठमाडौँको कम्पेरिजनमा चाहिँ पहिलादेखि नै प्लान गरिरहेको थिएँ। अनि त्यस्तै त्यस्तैमा म जस बागलुङमा आइपुगेँ।
अब स्केट हाउस खोल्नु भएको छ, कति समय भयो अहिले तपाईँले सुरु गर्नु थाल्नुभयो?
मैले सुरु गरेको सर त्यही एक महिना जति हुन लाग्यो।
यसको लगानीको हिसाबले कस्तो हुँदो रहेछ?
लगानी त अब आफूले कसरी गर्छ भन्नेमा डिपेन्ड हुन्छ सर है, अब कस्तो प्रकारले बनाउँछ भन्नेमा पनि डिपेन्ड हुन्छ। हामीले चाहिँ हाम्रोलाई चाहिँ जस 70को एरियामा पुग्छ होला, जस फिनिसिङमा ल्याउँदा चाहिँ टोटलको हिसाबमा।
मुख्य मुख्य जस्तै तपाईँलाई यो स्केट हाउस खोल्छु भनेपछि के के समस्याहरूसँग तपाईँ जुझ्नु पर्यो?
समस्या त अब धेरै नै हुन्छ सर, नेपालमा काम गर्दा यताउता वातावरण मान्छेहरूले डिमोटिभेट हुन्छ, तर आफूले आफूलाई मोटिभेट गरेर ल म गर्छु भन्ने टाइपले अगाडि बढ्यो भने चाहिँ जस्तो काम पनि आँट्यो भने सक्सेस भइन्छ जस्तो लाग्छ मलाई।
अझ मुख्य कुरा त तपाईँ एकदम यङ हुनुहुन्छ, कति वर्ष हुनुभयो?
म अहिले 25 रनिङ छु सर।
यो सानो उमेरमै तपाईँले यो सञ्चालन गर्नुभएको छ होइन?
हजुर।
तपाईँलाई सहयोग साथ पारिवारिक रूपमादेखि लिएर कहाँ कहाँबाट कसरी चाहिँ लिनुभयो?
त्यही नै हो सर, मलाई चाहिँ अब दिदी भेनाहरू अनि साथीहरू त्यस्तै त्यस्तैबाट फाइनेन्सियलहरू सहयोग भएर जस यतिसम्म गर्न आइसकेको छु। अब हेरौँ कस्तो हुन्छ यहाँपछि।
यो सुरुवाती चरणमा हुनुहुन्छ, कस्तो रेस्पोन्स कस्तो आइरहेको छ?
रेस्पोन्स अहिले ठिकै नै छ, यो बजारमा नयाँ भएको हिसाबले जस राम्रै नै छ भनौँ।
मुख्य लक्षित चाहिँ तपाईँको कसलाई हो? जस्तै उमेर समूहको हिसाबले सबै उमेर समूहहरूको लागि हो कि कुन कुनलाई लक्षित गर्नुभएको छ तपाईँले?
हामीले चाहिँ टिनेजलाई नै भनौँ, जस 8-10मा 12मा पढ्ने जस यङ टिनेजहरूलाई नै टार्गेट नै हो, बच्चा बच्चीहरू त्यही नै हो।
जस्तो यो खेलमा दुर्घटनाको समस्या धेरै हुन्छ नि, त्यो दुर्घटना हुन सक्छन्।
हजुर। हजुर। हजुर।
अनि दुर्घटना भयो भने त्यसको चाहिँ पछि तपाईँले भरपाई गर्ने तपाईँले तिर्ने हो कि खेलाडी आफैले बेहोर्ने हो कि के हो?
यसमा चाहिँ अब खेलाडी आफैले नै बेहोर्नु पर्ने हुन्छ। हाम्रो टिकटहरू पनि अब नर्मलै हुन्छ, यो आफ्नै इन्टरटेनमेन्टको लागि खेल्न भएको हुनाले प्यारेन्ट्सहरूले पनि लिएर आउनुहुन्छ, कतिपयले, कतिपय एक्लै पनि आउनुहुन्छ होइन। यो चाहिँ नेपालको कम्पेरिजनमा हेर्नुपर्दा सबै ठाउँमा नै लगभग आफ्नै रिस्कमा खेल्ने एडभेन्चर टाइपको हुन्छ यो है। अब यो इन्डोर गेम भएको हुनाले एक्सिडेन्टहरू तपाईँको घाटहरू क्र्याक हुनु यताउता सम्भावना चाहिँ बढी नै हुन्छ, तर हाम्रोमा त्यस्तो अहिलेसम्म खासै भएको छैन। इमिडिएटली त्यस्तो कुराहरू भइहाल्यो भने चाहिँ स्वयं आफैले नै लिनुपर्ने हुन्छ, रिस्कमा आफ्नै रिस्कमा खेल्ने हो।
जस्तो यो स्केट खेललाई अझै पनि पालिका स्तरमा चाहिँ अझै मान्यता नदिएको, बल्ल यसको कानुनको चाहिँ संशोधन हुँदैछ।
हजुर।
तपाईँले यो बागलुङमा चाहिँ यो दर्ता सञ्चालन गर्नको लागि सहज र सहज कतिको भयो?
हजुर। सहज भन्दा पनि यसलाई चाहिँ यो नयाँ भएको भएर थोरै समस्या त भयो यता। यो अब त्यो बुकहरूमा नगरपालिकाकोमा पनि नरहेछ यो स्केट हाउस भनेर समावेशीकरण नगरिएको रहेछ। त्यो हिसाबले चाहिँ थोरै यताउता गर्दा चाहिँ 1-1.5 हप्ता चाहिँ मलाई टाइम लाग्यो।
अब भर्खरकै 25 वर्षको उमेरको युवा अवस्थाको, अब त यो उमेरमा नेपालमा लगभग लगभग तपाईँले 90% युवाहरू चाहिँ अब रोजगारको लागि विदेश जाने भन्ने उमेरमा तपाईँले यो गर्नुभएको छ।
हजुर। हजुर।
तपाईँलाई लागेन म विदेश जाउँ भन्ने?
मलाई त्यस्तो विदेशै जाऊ भन्दा पनि म पहिलादेखि नै एउटा बेनीमा पनि एउटा सानोतिनो होटल व्यवसायमा थिएँ। अनि म यो बिरामी भएको कारणले पनि म इमिडिएटली विदेश जानुभन्दा नेपालमै केही गर्छु। अब नेपालमा पनि सबै मान्छे युवाहरू विदेश गयो भने नेपालमा कसले गर्छ भन्ने हिसाबले सबै मान्छेले पैसा कमाउँछ, नेपाल पठाउँछ, म चाहिँ यहीँ नेपालमै केही गर्छु भन्ने टाइपले म यतै गर्छु। अब सबै कुराले साथ सहयोग भयो भने जेस नेपालमै बस्ने प्लान छ मेरो चाहिँ।
जस्तो तपाईँ त बागलुङको लागि त नयाँ अनुहार हो, बेनीबाट बागलुङसम्म आउँदा, म्याग्दीबाट, अझ म्याग्दी जिल्लाबाट बागलुङ आउँदा अब यो त्यत्रो लगानी गर्नुभएको छ, यसको चुनौती त धेरै छन् नि।
हजुर। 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 चुनौतीहरू धेरै छन्, तर पनि सामना गर्न सक्नुपर्छ धैर्य भएर।
जस्तो बागलुङमा तपाईँका केही साथीभाइ हुनुहुन्छ, उहाँहरूले गर्ने प्रचार, उहाँहरूले दिने साथ के छ तपाईँको,
हजुर। राम्रो छ दाइ। मलाई अहिलेसम्म म यहाँसम्म हुनुमै मेरो साथीभाइहरूले नै गर्दा म यहाँसम्म छु जस्तो लाग्छ मलाई चाहिँ। धेरै नै सपोर्ट गर्छ मेरो साथीहरू, दाजुभाइ सबैले नै।
के छ त अन्तिममा तपाईँको भनाइ?
अन्तिममा भन्यो भनेको सर अब त्यही हो, अब नयाँ ठाउँमा आएर बिजनेस गरिरहेको छ, राम्रै होला भन्ने छ, त्यही भएर।
तपाईँको यो जुन व्यवसाय गर्नुभएको छ यो उमेरमा, यो व्यवसायले अझै फस्टाओस्, अझ अन्य व्यवसायहरू पनि तपाईँले यही सँगसँगै जोड्ने चाहिँ पक्कै पनि पछि अझ प्रेरणा मिलोस् यही व्यवसायले।
हजुर। हजुर। हजुर।
तपाईँलाई यो सफलताको शुभकामना पनि दिन चाहन्छौँ हामी सम्पूर्ण मिडियाबाट।
हजुर।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि thank you, आइदिनु भयो त्यसको लागि धन्यवाद सर।